ल, अहिले मसँग कान्छी आमै हुनुहुन्छ अनि उहाँसँग फेरि बसेर कुरो गर्न पाउँदाखेरि मलाई खुसी लाग्छ। तपाईँको नाम कान्छी नै भन्नुभयो है?
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 60 वर्ष पुग्यो, यो अगस्तमा 60 वर्ष पुग्छ।
60 वर्ष पुग्नुभयो। ए अँ। अनि उहाँ चाहिँ कसरी क्रिस्चियन बन्नुभयो र उहाँले जीवनमा के के भोग्नुभयो त्यो विषयमा म उहाँसँग केही कुराहरू गर्नेछु। ल, तपाईँको जन्म कहाँ भएको?
मेरो जन्म चाहिँ नुवाकोट। हजुर हजुर, नुवाकोट गाउँ, नुवाकोटको जिल्ला नुवाकोट हो।
नुवाकोटमा जन्मेको तपाईँ? ए अँ अँ
हाम्रो गाउँ चाहिँ देउराली।
देउराली भन्ने गाउँमा जन्मिनुभयो।
हजुर
तपाईँ जन्मिँदाखेरि तपाईँ बुद्धिस्ट परिवारमा जन्मिनुभयो।
हजुर।
तपाईँको आफन्तहरू लामा पनि हुनुहुन्थ्यो,
मेरो आफन्त मेरो मामाहरू लामा।
मामाहरू चाहिँ लामा हुनुहुन्थ्यो।
हजुर, लामा। हजुर।
अनि तपाईँले येशू प्रभुको बारेमा चाहिँ कहिले सुन्नुभयो, कहाँ सुन्नुभयो?
मैले प्रभु श्री येशूको बारेमा चाहिँ मेरो देउरालीमै सुनेको। मेरो अब म त्यतिखेर सानो बालक, सानो थियो, सानो उमेर थियो। म बाख्रा चराउँथेँ, भैँसी चराउँथेँ। त्यही बेला चाहिँ त्यही बेला सुनेको भजन हो मैले। त्यहाँबाट मैले कुरान त गरेको थिएन।
तपाईँ सानो हुँदाखेरि तपाईँ बाख्रा चराउने बेलामा मान्छेहरूले येशूको बारेमा बताउँथ्यो, अनि कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर, बताउनु
त्यो मन पर्थ्यो अथवा नरमाइलो लाग्थ्यो, यो के हो जस्तो लाग्थ्यो?
एउटा कुरा चाहिँ बाबु, हाम्रो चाहिँ थुप्रो गाई भैँसी थियो के, अनि थुप्रो कम्ती पनि 40-50 वटा थियो गाई भैँसीहरू। अनि त्यति भैँसीमा चाहिँ धेरै बिरामी भयो कि हाम्रो भैँसीहरू, हाम्रो गोरु पशुहरू के बिरामी भएर टाउको सुन्निने, गल्पो सुन्निने, अनि मर्ने, छेर्ने मर्ने गाईबस्तु त्यस्तो भएको थियो।
गाईबस्तुहरू।
सबै गोरै खतम भयो क्या, गोरै खतम भयो। अनि फेरि त्यस बेला चाहिँ मैले त्यो वचन आउन्यो, बाख्रा चराउने, गाई भैँसी चराउने बेला यो वचन सुनेँ मैले,
क्रिस्चियनको बारेमा सुन्नुभयो तपाईँले?
क्रिस्चियनको बारेमा सुनेँ। हामी पनि यो परमेश्वरलाई चाहिँ विश्वास गर्नु पाए त हामी पनि, हाम्रो पनि सबै कुरा राम्रो हुन्थ्यो होला, अनि बिरामी निको हुन्छ अरे, अनि भूत प्रेतहरू जान्छ अरे भनेर सुने होइन मैले। त्यस्तो मनमा लिएको मैले। अनि त्यसो कारण मैले वचन त सुन्यो तर मैले विश्वास त गरेन। त्यही किनभने समाज, यो बुद्धिस्ट समाज छ होइन, समाजको डरले विश्वास गरेन मैले।
ओके। सबैभन्दा बढी डर कसको लाग्थ्यो?
सबैभन्दा डर त अब त्यही बेला त समाजकै डर हुन्थ्यो।
समाजदेखि नै डर लाग्थ्यो।
त्यसपछि त अब परमेश्वरले नै अब दिन मिलाउँदै गएको कि के हो थाहा छैन होइन।
अँ
अनि फेरि आफू उमेर बढ्दै गएँ, अनि फेरि मेलाबात गर्दै गयो, अब त्यतिकै दिन बित्यो।
अँ
अनि त्यसपछि जवान 15-16 वर्ष 17 वर्ष पुगेपछि विवाह भयो। अनि त्यसपछि मैले यो वचन सम्झेर विश्वास गरेँ।
अँ
अनि त्यहाँबाट मैले राम्रै भयो अब होइन, राम्रै भयो। अनि त्यसपछि हाम्रो आमा बित्नुभयो। परमेश्वरलाई विश्वास गरेपछि आमा बित्नुभयो।
तपाईँ क्रिस्चियन भएपछि फेरि आमा बित्नुभयो।
हजुर हजुर, मेरो आमा बित्नुभयो असारमा एक म बितेपछि 1.5 वर्षमा बित्नुभयो। अनि फेरि म गएँ, मेरो आमा
बितेको ठाउँमा तपाईँ जानुभयो।
बितेको ठाउँमा म गएँ। हाम्रो जातको त फेरि त्यो आगो दिनुपर्छ नि त, दाग मात्रै दिनुपर्छ, चलन छ नि त।
आगो दागबत्ती, ए के अरे आगो दिने चलन।
आमालाई आगो दाग मात्रै दियो। सबै कुरा गर्नुपर्ने कुराहरू लामाले जे जे गरे पनि त्यही गर्नुपर्ने कुराहरू होइन।
अब छोरी भयो, तपाईँ क्रिस्चियन भए पनि फेरि त्यहाँ गएर आमा त बुद्धिस्ट हुनुहुन्थ्यो, अनि उनीहरू लामाले गर भनेको कुरोहरू गर्नुभयो।
हजुर, बुद्धि सुन्थ्यो, गर्नु पर्यो, त्यो गर्यो। मैले मनमा चाहिँ प्रभु मलाई क्षमा दिनुहोस्, किनभने मेरो आमा भएको कारण मैले यस्तो गर्नु पर्यो भनेर मैले क्षमा माग्दैछु होइन, क्षमा माग्दै गरेँ। त्यस कारण आमा त्यो बेला त्यस 2 दिनसम्म त्यसरी नै बस्यो। मैले प्रार्थना गरेँ, बसिरहेछ। यो त काम त नगर्नुपर्ने हो, के गर्ने अब प्रभु, म गर्नै पर्यो, समाजको बिचमा गर्नै पर्यो भनेर मैले परमेश्वरले भन्दै त्यो काम गरेँ होइन। क्षमा दिनुहोस् भने प्रस्ताव गरेँ मैले, प्रार्थना गरेँ।
प्रार्थना गर्नुभयो। अनि त्यसपछि?
त्यसपछि म घरमा आयो। त्यो आमा बितेपछि दिनमा घरमा आएँ, म सुतेँ। अनि म घरको मान्छेले कोही बेला कुनैले पनि भन्न सक्दैन। म सुतेको थियो, रात छमक्क रात भएछ। हाम्रो आनीले चाहिँ उठ कान्छी उठ अनि खाना खाऊ भनेर छ। म त नखाने आनी, अनि मलाई खाना मन लागेको छैन भने। अनि किन भने, के भयो भने, हाम्रो आमा छैन नि भने मैले, आमा बित्यो अनि मलाई खानै मन लाग्दैन भने भने मैले खाना पनि खाएन।
हजुर।
अनि खाने पनि खाएर त्यतिकै बस्यो। अब त्यति बेला अब दुःखको बेला त रुनु मन लाग्छ नि होइन।
हो हो।
त्यतिकै बस्यो अनि खाएन। अनि त्यसपछि मङ्सिरमा पुसको 4 गते चाहिँ त्यस गेवा भयो।
गेवा भयो।
हजुर, गेवा भयो। गेवा बेला अनि नगई पनि भएन होइन, जानै पऱ्यो। गएर अनि त्यस्तै अघि भने जस्तै मामाहरू लामाहरू के भन्छ त्यो हाम्रो भाषामा चे पो भन्छ होइन, पाहुनाहरू जम्मा गर्ने दिन के,
मलाई पनि ठ्याक्कै त थाहा छैन। म
जम्मा गर्ने दिन त्यो ढसङ बनाउने अनि मामाहरू पाहुनाहरू जम्मा गर्ने दिन।
अँ।
त्यो दिनमा चाहिँ फेरि गोठोङ्बा भन्छ रहेछ नि त पहिला सुरुमा त गोठोङ्बा भन्दो रहेछ होइन, सुरु गर्ने लामाले त्यो गर्यो। अनि फेरि लामाहरू आयो, मामाहरू आयो, यो के भन्छ बारीको कुना कुनामा त कोरो बनाएर राख्छ नि त पर
अँ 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 अँ। त्यो गेवा गर्ने त्यो एउटा चलन त तरिका भयो होइन?
हजुर तरिका अनि राख्थ्यो।
अँ।
अनि मैले उनीहरू आएपछि हाम्रो दाइ, हाम्रो भाउजू, दिदीहरू मिलेर रक्सी बार्नुपर्ने, तरकारी के भन्छ सिजनहरू बार्नुपर्ने, अनि ढोको पनि गर्नुपर्दो रहेछ, ढोक्नुपर्ने रहेछ।
हजुर हजुर।
गऱ्यो मैले आधा लाइन चाहिँ गऱ्यो। त्यसपछि आधा लाइन गरेपछि रक्सी बारेपछि अनि रक्सी पनि सक्यो, मलाई पनि सन्चो पनि भएन।
अँ।
सन्चो भएन, घरमा लिनु जानुपर्ने रक्सी त, अनि सन्चो पनि भएन।
अँ। अँ।
मैले भाउजूलाई दिदीलाई भने, दिदी भाउजू म त नबर्ने है, अब तपाईँहरू दुईजना तपाईँहरू बर्नुहोस्, मलाई सन्चो भएन भनेपछि हुन्छ हुन्छ तिमी घरमा बस हामी बर्छु भन्नुभयो। अनि म चाहिँ घरमा बस्यो, उनीहरू बाँडेर आए। बाँडेर गएपछि फेरि त्यो रक्सी बाँडिसकेपछि त उनीहरू खाना खायो नि त, खाना खान्छ नि। खाना खाएपछि खाना खाना भ्याएपछि फेरि घरभित्र आएर त्यो गोठ बनाउने त्यो स्वरूप क्या बाँसको ऊ बनाउँछ नि, त्यो गोठ बनाउने बनाएर अनि माने डङ भन्छ कि के भन्छ मैले त्यसो गऱ्यो, गरेर चाहिँ उनीहरू चाहिँ घरभरि टनाटन मान्छे दियो।
अँ अँ अँ। अँ। च्याङ्बो। अँ।
त्यसपछि त म चाहिँ चोरोमा बसिरहेको थियो। भाउजूहरूले एकछिन एकछिन केयर गर्दै थियो मलाई। अनि
त्यसरी चाहिँ नि तपाईँले आमाको काज क्रियाहरूमा भाग लिएर सिद्ध्याउनु भयो।
हजुर सिद्धियो। अनि त्यसपछि फेरि अब म त अब उज्यालो भयो भने घर जाने थियो, भाउजू के गर्ने होला भन्यो। अनि त्यत्तिकै फेरि भाउजूले धनसरमा तिमी धनसरमा बस है, त्यो धनसरको चौरामा बस भन्नुभयो। अनि फेरि म धनसरको चौरामा ओछ्यान बनाइदिएँ, बस्यो। अनि लामो रात हुन्छ नि त पुसमा त है, लामो रातमा अनि त्यत्तिकै बस्यो। अनि फेरि बल्ल बल्ल कुखुरा बास्यो, 4 बजे बाँच्छ त गाउँमा त कुखुरा त 4 बजे बाँच्छ।
अँ।
ल अब म अलिक छिटो जान्छु है।
ल
तपाईँ जो त्यो चाहिँ जे होस् तपाईँको आमा बित्नुभयो, तपाईँ त्यतिखेर नयाँ नयाँ क्रिस्चियन हुनुहुन्थ्यो अनि भाग लिनुभयो आमाको काजक्रियाहरूमा।
हजुर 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 हजुर।
अनि त्यसपछि के भयो पछि?
त्यसपछि मैले फेरि बिहान भएपछि नानी दुईजना बहिनीहरूलाई लगेर घर गयो।
दुईजना नानीहरूलाई घर राख्नुभयो?
होइन, दुईजना नानीहरू बहिनीहरू लगेर घर गएको म आफ्नो घर गएँ।
ए तपाईँ आफ्नो घर जानुभयो?
अनि फेरि घर गएपछि मान्छेहरू टन्न रहेछ, उनीहरूलाई मेरो आइमाईले भन्यो मैले प्रार्थना गरिदिनु अनि छोरो मान्छेहरू सबै बाहिर जानु भने मैले। अनि त्यसपछि उनीहरू गयो, प्रार्थना गरिदिएपछि मलाई बेथले चब्यो होइन, गयो। अनि फेरि 10 बजे 11 बजीतिर नानी पाएँ मैले।
नानी पाउनुभयो? ए आमा बितेपछि अनि त्यो काजक्रिया सिद्धिएपछि तपाईँको नानी भयो।
पछि
कुन चाहिँ नानी?
हजुर हजुर जेठी छोरी
जेठी छोरी। ए हजुर।
नानी भयो। त्यहाँबाट मैले परमेश्वर संसारको रीतिहरू छोड्दै छोड्दै गएँ कि आमाहरू।
त्यसपछि तपाईँ क्रिस्चियनको चलनहरू बढी पछ्याउँदै पछ्याउँदै जानुभयो।
हजुर, क्रिस्चियनको चलन अब भनौँ न, यो परमेश्वरको वचनमा मैले पछ्याउँदै गएँ कि पछ्याउँदै गएँ। अनि अब बुवा बित्नु भयो, बुवा बितेपछि त्यहाँ पुरै छोडिदिएँ मैले।
बुवा पनि बित्नुभयो अनि बुवा बितेपछि चाहिँ तपाईँलाई सजिलो भयो क्रिस्चियन भएर हिँड्नलाई।
हजुर, हिँड्नलाई सजिलो भयो, मैले पुरै छोडिदियो।
तपाईँ अब सानोमा तपाईँको मामाहरू लामा होइन, सानोमा क्रिस्चियनको बारेमा त सुन्नुभयो, अलिअलि मन पनि पर्नुभयो, फेरि गाउँमा आमा बित्दाखेरि चलन पनि छ, गाह्रो पनि छ।
हजुर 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 हजुर।
के चाहिँ कुरो मन पर्यो तपाईँलाई क्रिस्चियनको?
क्रिस्चियनमा के चाहिँ कुरो मन पऱ्यो भने मैले यस अब हाम्रो पहिला थाहा थिएन होइन, हामीले सृष्टि गर्ने त परमेश्वर हुनुहुँदो रहेछ नि भनेर मैले परमेश्वरलाई मन पर्यो।
हामीलाई बनाउनु भएको त परमेश्वरले हो भनेर तपाईँलाई त्यो कुरो मन पर्यो।
हजुर हजुर, त्यो कुरोलाई मन पऱ्यो मलाई।
अनि त्यो त्यतिखेर क्रिस्चियन बन्न सजिलो थियो? गाउँलेहरूले चाहिँ नि हो ठिक छ तिमीहरू क्रिस्चियन बने पनि हुन्छ भन्नुहुन्थ्यो हो र?
गाह्रो नि, धेरै गाह्रो।
के गर्थ्यो
विरोध गर्ने उनीहरूले, गाई खाने धर्म मानेको भनेर विरोध गर्छ, पानी छुन दिँदैन, अनि पन्ध्रमा गयो पानी धाप्न दिँदैन थियो।
भनेको तपाईँहरूलाई पँधेरोमा गयो भने मान्छेले तिमी यहाँ आउनु हुँदैन भन्नुहुन्थ्यो।
हजुर भन्थ्यो।
अरू
हामी त्यो बेलाको फेरि गाउँ सौगाउँमा फेरि विरोध धेरै उठ्यो के, अनि विरोध गर्यो, अनि ढुङ्गा मुढा गर्यो होइन।
ढुङ्गामुढा गर्यो भनेको तपाईँलाई कि कसलाई?
हाम्रो घरहरूमा हान्ने के,
मान्छेहरू त्यहाँका गाउँका मान्छेहरू आउने,
आएर ढुङ्गाले हान्ने
को आउने?
घरमा दाजुभाइहरू।
दाजुभाइहरू आउने अनि तिमीहरू चाहिँ क्रिस्चियनमा लाग्यो, अब तिमीहरूलाई ढुङ्गा हान्छु भन्दै हान्ने। अनि के गर्नुहुन्थ्यो तपाईँहरूले त्यो
यो हामी प्रार्थना गर्ने बसेको।
प्रार्थना गरेर बस्नुभयो?
हजुर, प्रार्थना गरेर बस्यो हामी चाहिँ, केही पनि गरेन।
नरमाइलो लाग्दैन थियो त्यो? मैले त के हो नहुने काम पो गरेको छु कि क्या हो, या साँच्चैकै दाजुभाइहरूले भने जस्तै?
म त नरमाइलो त लागेन, तर चाहिँ रिस चाहिँ उठिरहेको थियो बरु तिनीहरूलाई। तर रिस चाहिँ उठिरहेको थियो होइन। म प्रार्थना गरेर बस्थेँ हामीहरू।
अहिले उहाँहरू हुनुहुन्छ
मऱ्यो छैन, हामीले विरोध गर्ने मूल मूल व्यक्तिहरू मऱ्यो, कोही प्यारालाइस भएर मऱ्यो, कोही अर्को के के भएर मऱ्यो, छैन।
हो र? ए अनि तपाईँलाई चाहिँ त्यतिखेर पनि क्रिस्चियन मन पर्यो, अहिले पनि मनपर्छ तपाईँलाई?
हजुर, मनपर्छ मलाई।
मनपर्छ?
हजुर
तपाईँले क्रिस्चियन भएर आफ्नो गाउँघरको पहिलादेखि चलिआएको कुरोहरू छोडेकोले यत्र हामीले त नराम्रो पो गरेछ कि क्या हो भन्ने जस्तो लाग्दैन?
हजुर। मैले लाग्दैन, त्यो त लाग्दैन।
लाग्दैन है?
म पहिल्यैदेखि अब फर्किएपछि त फर्कियो फर्क्यो,
लागेपछि लाग्यो लाग्यो।
लागेपछि लाग्यो लाग्यो।
अनि तपाईँको त्यो के अरे बुबा आमा बितेपछि तपाईँको ठुली छोरी जन्मियो, बुबा बित्नुभन्दा अगाडि अनि अरू पनि छोराछोरी भयो कि अथवा के भयो?
थिएन थिएन।
थिएन। ए पछि बुवा बितिसकेपछि अनि बल्ल अरू जन्मेको हो।
हजुर हजुर हजुर।
ए तपाईँको छोराछोरीहरू सबै क्रिस्चियन हुन्?
हजुर, सबै क्रिस्चियन हो, सबै विश्वासी मेरो छोराछोरीहरू।
सबै क्रिस्चियन हो। ए
मबाट सबै विश्वासी भएको छ।
ए ल, राम्रो। अनि अहिले चाहिँ यसो सम्झेर हेर्दाखेरि के जस्तो लाग्छ पहिलाको जीवन, गाउँघरको त्यो विश्वास, अहिलेको विश्वास यसो फर्केर हेर्दाखेरि तपाईँलाई के जस्तो लाग्छ?
मलाई अर्को केही नै लाग्दैन, अनि राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
ए, अनि अमेरिका चाहिँ कहिले आउनुभयो?
अमेरिका 2016।
2016मा आउनुभयो।
हजुर
तपाईँको छोरी नर्स हुनुहुन्छ होइन, अनि ज्वाइँ पनि हुनुहुन्छ, छोरी ज्वाइँकोमा आइयो।
हजुर हजुर हजुर।
कस्तो लाग्यो सुरुमा अमेरिका?
पहिला त अब नरमाइलो लाग्थ्यो नि, गाह्रो गाह्रो भाषा आउँदैन, नरमाइलो लाग्ने होइन।
भाषा आउँदैन है?
अब चिनेको मान्छे कोही पनि हुँदैन, नरमाइलो लाग्थ्यो।
नरमाइलो लाग्थ्यो। अहिले चाहिँ कस्तो लाग्छ?
अहिले त रमाइलो छ, राम्रै छ, रमाइलो लाग्छ अब।
अहिले चाहिँ तपाईँको सबै आफन्तहरू क्रिस्चियन त छैन होला, कतिवटा नन क्रिस्चियन पनि छ कि अथवा धेरै जसो क्रिस्चियन भइसक्नुभयो?
पहिला त थिएन, अहिले त मेरो काकाको छोराहरू नातिहरू विश्वासी हुनुहुन्छ अहिले चाहिँ। हजुर, पहिला त कोही पनि थिएन।
विश्वासी हुनुहुन्छ? थिएन है।
हजुर
कोही कोही मान्छेहरूले चाहिँ नि यसो क्रिस्चियनहरूलाई त्यति धेरै मन पराउनुहुन्न, क्रिस्चियन बन्नु हुँदैन भन्नुहुन्छ, त्यो सम्झिँदा तपाईँलाई के लाग्छ?
हजुर। नरमाइलो लाग्छ नि त्यो बेला त होइन।
नरमाइलो लाग्छ है।
तरै पनि हामीलाई आनन्द दिने, विजय दिने त परमेश्वर हुनुहुन्छ नि। त्यो कुरो केही पनि होइन जस्तो लाग्छ। तिनीहरूले भनेको कुरो चाहिँ केही पनि होइन जस्तो लाग्छ।
ओके, ल है त हजुर, हामीले आमैसँग बसेर गफ गऱ्यौँ, आमाको कुरो सुन्यौँ, आमाको जीवनको यात्रा पनि हामीले भोग्यौँ। उहाँ सानैमा बुद्धिस्ट परिवारमा जन्मिनुभयो, मामाहरू लामा हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई कसरी कसरी क्रिस्चियनको कुरो चाहिँ मन पर्दै पर्दै आयो, अनि त्यसपछि उहाँलाई अहिले क्रिस्चियन बनेकोमा रमाइलो लाग्छ होइन त?
हजुर हजुर
ल, तपाईँको जीवनमा परमेश्वरको आशिष रहेको होस्, तपाईँको शाखा सन्तानमा परमेश्वरको अनुग्रह रहेको होस्।
हजुर।
हजुरहरू पनि वृद्ध अवस्थामा हुनुहुन्छ भने गाह्रो छ, अमेरिकामा पनि गाह्रो छ, तर पनि फेरि बानी पर्दै जान्छ, बानी पार्नुहोला, खुसी रहनुहोला। र तपाईँहरू जवानहरू हुनुहुन्छ भने तपाईँले पनि आफ्ना आमा बुवाहरूको राम्रो सेवा गर्नुहोला। अहिलेलाई बिदा मागौँ है।
हस्
ल, तपाईँको घर पछाडि बसेर गफ गरियो, यत्रो धेरै रुख पाइँदो रहेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्।
हजुर।
यो सधैँ नै यस्तै भइरहेको छ कि पछि हिउँ पनि पर्ने हो या?
यो पातहरू झर्छ, यो परेपछि यो पातहरू झर्छ अनि त्यस्तै हो।
ल, त्यसो भए उहाँहरूलाई नै बिदा भन्नु मागौँ न त है।
हस्
ल, अहिलेलाई हामी बिदा माग्छौँ, तपाईँ फेरि आफ्नो काम गर्नुहोला, फेरि पछि भेटौँला नि त है। जय मसीह।
हस्, जय मसीह।